Hi everyone, so म चाहिँ अब स्किन केयर गर्छु है त। बिहान उठेँ, हाम्रो यताउति काम गऱ्यौँ। सो अनि अब चाहिँ स्किन केयर मेरो अलिकति चेन्ज भएको छ, अलिकति अलिकति चेन्ज भएको छ, खासै त होइन। ओके, अलिकति मात्र यसो यसो अलिअलि पानी हुनुपर्छ क्या यसमा। सो हो, सुरुमा चाहिँ स्नेल म्युसिन, के भन्छ, स्नेल म्युसिन त भन्छ, म्युसिन त भन्छ होइन। यो चाहिँ अलि मुख भिजाएरै लगाउनुपर्छ क्या, that's why हात पनि मुखकै पानीले हात भिजाउँ। टु पम्प दिन्छु म चाहिँ। अनि उही। अनि यो यसरी लाउने, अनि प्याट गर्ने, ट्याप गर्ने कि प्याट गर्ने के भन्छ नि, ड्याब। ए ड्याब भनेपछि ड्याब याद आयो। यस्तो कति चल्थ्यो, छ्या, के लत लागेको थियो सबलाई। हुन त ट्रेन्ड हो, टाइम टाइममा त्यो ट्रेन्ड चलेर एकछिन एकछिन सुकाउने। त्यसपछि मेरो मोइस्चराइजर एक्मिस्ट, मेरो चाहिँ यो सबै एक्नेवाला हो है, मलाई यो सबै डक्टरले भन्नुभएको वाला हो, that's why. आजकल त नर्मली पनि मान्छेहरूले युज गरिहाल्छ, तर मेरो चाहिँ अब डक्टरले नै दिएको वाला हो, that's why. म एउटा सिरम युज गर्थेँ फिक्स डर्माको, स्किन ब्राइटनिङ सिरम थियो, त्यो आजकल पाउँदै पाउँदैन। अनि त्यसैले मैले अनि यो स्नेल म्युसिन युज गर्न थालेँ हो। त्यसपछि I think worth the hype हो है स्नेल मौसिन, मौसिन मौसी। यो मेरो फेस अहिले झन् छ नि, योभन्दा झन् अझ बिग्रेको थियो कि यो बिचमा होइन। अहिले चाहिँ अलिक पिम्पलहरू पनि गएको छ, अलिअलि यो दागहरू झन् यो गोरो फेसमा झन् गाह्रो हुने कि, दागै पुरै बस्छ, दाग बसेको त छिट्टै पुरै देख्ने क्या, रातो। अब मोइस्चराइजर भयो, त्यसपछि चाहिँ सनब्लक। मैले दराजबाट के अरे त्यो ब्युटी अफ जोसन मगाएको थिएँ होइन, जहिले हामी जिबीबाट मगाउँथेँ, मामुले युज गर्नुहुन्छ त्यो, अनि म पनि अबदेखि युज गर्छु भनेर त्यो दराजबाट मगाएको थिएँ, फेक प्रोडक्ट आयो क्या। अब किनकि हामीले ओरिजिनल युज गरेर आएकोले त थाहा छ नि त ओरिजिनल त कस्तो हुन्छ भनेर। अनि स्मेल गरेको पुरै स्मेल आयो क्या, फ्रेग्रेन्स हुँदैन नि त ओरिजिनलमा। अब रिटर्न त गरेको छु के अरे, अब खै रिफन्ड गर्छ कि गर्दैन, नभए म पनि त्यही युज गर्छु अब भनेर मैले दुइटा मगाएको, झन् घाटै लगाइहाल्यो। यो दराजबाट कहिले राम्रो आउँछ, कहिले चाहिँ फेक आउँछ कि, एकदमै नराम्रो पनि आउँछ, फेरि कहिले एकदम राम्रो पनि हुन्छ, नराम्रो नै मात्र त होइन। म कति मगाइरहन्छु दराजबाट। अनि लास्टमा भ्यासेलिन। आज अलिक काम छ मलाई, सो हेरौँ है खिच्छु कि नै, म बिर्सिन पनि सक्छु फेरि खिच्न। प्लस आज मेरो कलेज डे पनि हो, कलेजको नि खिच्नु पर्ला है। सबैको घरमा हुन्छ नि that one chair भनेर, यही हो मेरो चाहिँ। कसरी कहाँबाट जत्तिकै मिलाए पनि होइन, हप्तामा एकचोटि त्यस्तो हुन्छ हुन्छ क्या, कसरी कसरी सबै मिलाएर राखिरहेको हुन्छ, लास्टमा फेरि भइहाल्छ यस्तो। सो अब म यो सबै मिलाउँछु है त, टाइम ल्याप्समा तपाईँहरूलाई राखेर।
हिरो भाइ आएको छ है यहाँ वीरगन्जबाट, हाम्रो सृजल भाइ। जुम गर्छु यता, हात गर्ने गाह्रो हो। राम्रो सुत्यो राति?
एकदम राम्ररी।
ठिक छ।
लाग्यो। आनन्दको चिसोको हावा पनि, चिसो हावा आइरहेको थियो। अनि हल्का।
यो पनि खोलेको थियो होला।
अँ, मैले अलिकति खोला भनेर, उसलाई फेरि गर्मी भयो भने।
लुगै नलगाएर सुतेर रहेछ यो त।
ए अँ।
हो।
यसलाई के भन्छ, यिनीहरूको बक्सर मात्रै लगाएको रहेछ, सानो गरेको थियो। म राति आएको थिएँ, यो तर्स्यो।
एक्कासी यस्तो लुकेर आउनु भयो कि। अनि
म त सुतिरहेको होला फेरि।
अब आज जान्छ होइन बाबु? आज नाइटमा घुम्न जान लागेको छ।
नाइटमा
ठिक छ। अनि वीरगन्जमा कतिको गर्मी छ त?
गर्मी त धेरै छ, धेरै।
धेरै, एक साह्रै धेरै।
मेरो स्किनले नै भनिरहेको छ नि, डार्क।
अब गोरो भइहाल्छ, अलि दिनको लागि जान लागेको छ नि त।
फेरि गर्मी घाममा कालो भइहाल्छ।
चिसोमा जान लाग्छ।
फेरि उसको काम भयो घुमिने होइन, मार्केटिङको।
अहिले त रसिता भन्दा नि काले भएको छु यार म।
मामुले हमस बनाउन ट्राई गर्दै हुनुहुन्छ
फर्स्ट टाइम ट्राई रे।
ल मेरो हाई भन्नु।
First time.
आवाज सुन्दैन त्यत्रो।
आज मैले फर्स्ट टाइम ट्राई गर्न लाग्छु हमस बनाउन, हेरौँ कस्तो हुन्छ है।
आएको अन्धेरीको होइन?
अँ, फेरि कस्तो म्याचिङ भएको हेर्नु त।
अँ, पर्पल।
ग्राइन्डर।
पर्पल लुगा। यहाँ कस्तो टेस्ट हुने, अझ गर्नुपर्छ होला नि लेन। ल, हाम्रो चाहिँ हमस रेडी भयो, फर्स्ट टाइम बनाएको। सेकेन्ड टाइम अझ बेटर हुन्छ। यो पनि तर मिठो लाग्यो। मैले नि बाहिर एकचोटि मात्र ट्राई गरेको छु अहिलेसम्म, मिठो भएको छ।
ल हेर्नु, यो चाहिँ कति वर्ष पुरानो ब्याग। खुसी 2 वर्ष हुँदाखेरि लज्जु मामुले खुसीलाई गिफ्ट दिनुभएको। त्यतिखेरको ब्याग हो, अहिलेसम्म पनि छ। पहिलाको सामानहरू कति राम्रो। ल, खुसीले चलायो, सायद इसुले पनि गर्यो होला सानीले। अनि आर्यन, अब अहिले पुट्टु कति पुरानो पुरानो पनि बलियो पनि।
3, 2, 1, go!
यस, जे होस् पुन्टुको बेडा थामेछ है यसले। यहाँबाट उज्यालो हुन्छ। ल गर। अँ, अब
ब्यालेन्स नमिल्यो भने घाँटी क्वाक्क हुन्छ। गर गर, खुट्टा माथि यसो गर्दै।
यस, सिक्दैछ उसले पनि।
त्यसो पल्टो खुट्टा माथि गर्छ नि।
यस, वारे। अँ, अनि त्यस्तो सुतेर खुट्टा यस्तो पछाडि गर्ने। अँ, बुवा गर, आइरहेछ आइरहेछ।
उता कहाँ, उता, उता, उता।
गजब। फेरि फेरि। अँ, वाउ,
भएन, भएन।
गजब गर्छ रे यसले त। झन्डै मुखमा लागेको है।
ल, भयो, भयो।
पुग्यो। अब जिम्नास्टिक सक्यो होइन? खै खै देखा त सिक्स प्याक। त्यो हड्डी देखाउ न, हड्डी के पछाडिको। ल।
ऐनामा हेरेर गर्ने हो। भएन।
ल है, यो चाहिँ भुन्टीको सिक्स प्याक रे है। ल हड्डी हड्डी देखेन, राम्रोसँग देखेन, अगाडिबाट देखा न। ल यो चाहिँ भुन्टीको खेल्ने ठाउँ। ल पस्यो है, पस्यो। ल ल ल ल ल ल ल ल, खोरमा पस्यो, सुरुङमा।
यो मेरो बाथ।
के गरेर आएको?
ल उतै गएर नुहाउँछु भनेको होइन त।
भनेको लुगा भिज्यो।
ए लद्दीले भनेको कुरा तँलाई लाग्यो कि क्या हो?
होइन, लुगा भिजेको, लुगा भिजेपछि कस्तो
यो चाहिँ हाम्रो भुन्टीको फ्रिज हो अरे। त्यो माथिको चाहिँ डिप फ्रिज रे, तलको चाहिँ फ्रिज रे।
अक्षर अलिक ऊ डार्क लेख।
N
NER
E
R Engineer, full stop थियो।
R.
खै के लेख्यो इन्जिनियरको?
अस्ति
ENGINEER हुन्छ क्या हो इन्जिनियरको है?
डबल।
त्यही त EER लेख।
आफूलाई नि थाहा थिएन।
कहिलेकाहीँ मिस्टेक हुन्छ नि त बेटा।
सन्चो भयो नि।
अनि मैले नि कहिले काहीँ मिस्टेक गर्ने बेला मामुले त मलाई गाली गर्छ।
तिमीले धेरै जस्तो गर्छ नि त।
तपाईँले पनि धेरै जस्तो गर्छ नि त।
हेर अब यहाँ तिमीले कसरी लेख्यौ यहाँ होइन, अलिकता डार्क लेख्यो भने पो अनि न।
अलिक सानो पनि भयो कि राइटिङ सेम, तर पुन्टुकै जस्तो रहेछ यसको ह्यान्ड राइटिङ।
छैन, मेरो दिदीको भन्दा नराम्रो छ।
छ बेटा, बिस्तारै राम्रो हुन्छ नि त। पहिला दिदीको पनि त त्यस्तै त थियो नि, अनि बिस्तारै दिदीलाई त म लकडाउनको बेलामा मुनु मामुका बस्न आएको थियो नि, कति मेटाइ तिमी भएको त कति रिसाउँथ्यो होला, कति मेटाइ मेटाइकन hand writing लेखाउँथेँ म।
ल लेख। What does your mother do रे? She is a home maker हो, लेख।
ए आजकल हाउसवाइफ भन्दैन,
भन्छ।
She
जिङ्क्स जिङ्क्स जिङ्क्स, अब चुप लाग्नु।
is
She is a housewife को spelling के हो?
HOUSE
H O
आजकल हाउस मेकर भनेको स्टाइल के, फेसन स्ट्यान्डर्ड वर्ड हो के।
standard maintain गरेको के, त्यस्तै लेख।
house
HOUSE लेख न त,
HOUSE
SE।
house wife को स्पेलिङ my.
वाइफ नलेख्ने र त मामुले।
एउटा नेपालीको भनेको त्यही त्यो लाठेहरू।
अनु फुपूले चाहिँ यहाँ बुवाको कपाल काटिदिइराख्नु भएको छ। बुवा माथि एकछिन नहेर्नु नहेर्नु नहेर्नु, होला ठिक छ। कपाल काट्ने टाइम भइरहेछ बुवाको चाहिँ। होइन, यो त भिडियो खिचिरह युट्युबको लागि। अनु फुपूले अब अस्ति भन्नुभयो नि त, हुँदै हुँदैन म हेर्नै मन लाग्दैन, अनि त्यो खिचेको नि आज अनु फुपूको। हिरो बनिरहनु भएको छ बुवा पनि।
फेरि कस्तो जहाँ त्यहीँ तिलको डल्लो कि गर्न पनि काट्न पनि गाह्रो क्या।
अँ त्यो कटिजाला भन्ने अर्कै आपत।
के आएको होला कुन त्यस्तो धेरै डर लाग्ने कि फेरि त्यो तेल लाउने बेलामा नि त्यो हात परिजान्छ नि, घाउ उख्रिजाला भनेर डर लाग्ने कि।
खोइ के कत्रो कत्रो त्यो बुवाको आइब्रो, बाप रे बाप,
काटी काटी
झन् ठुलो भयो होइन, झन्
पुरै उठेछ। आज चाहिँ सबै होममेड भइरहेछ। पुरी, जेरी, यहाँ अर्को पुरी, अनि यहाँ तरकारी सबैले खाइसक्नु भयो कि, अनि अलिअलि देखेको छ। यहाँ अर्को पुरी हुँदैछ, मजाले फुल्यो।
पकाउने मान्छे चाहिँ मै हुँ,
उहाँ पकाउने।
मै हो है पकाउने सेफ चाहिँ। अनु फुपूलाई एकदम खान मन लागेर कि पुरी तरकारी जेरी।
ए अनु फुपू कस्तो लाग्यो त तपाईँलाई पुरी तरकारी जेरी?
मिठो।
मिठो लाग्यो? कतिवटा खानुभयो?
तिनवटा पुरी, तिनवटा जिलेबी।
मिठो लाग्यो? जस्तो खोज्नुभएको वीरगन्जको जस्तो लाग्यो त?
ए तरकारी त्यस्तै।
तरकारी त्यस्तै थियो होइन, जेरी पनि घरकै। अनि यहाँ मा बुवा सुतिरहनु भएको छ, बुवा चाहिँ यहाँ हुनुहुन्छ।
कसले बोलाएको?
ल यता प्लेटमा हेर्नुहोस् तरकारी।
मामुको चाहिँ अलवेजको एउटै पोज।
त्यो सबैजनालाई मिठो लाग्यो भन्नुभयो, खुसी लाग्यो।
यहाँको मन्त्री अङ्कल के पो त्यो थियो अरे भन्न।
श्रम तथा
ए हो, श्रम तथा।